अध्याय 17। शीर्षक यहूदाका राजा यहोशापात। आसापछि तिनका छोरा यहोशापात राजा भए। तिनले इजरायललाई रोक्ने अठोट गरे। तिनले यहूदाका किल्ला भएका सबै सहरहरूमा फौज राखे अनि यहूदाभरि र तिनका पिता आसाले कब्जा गरेका एफ्राइमका सहरहरूमा रक्षाको निम्ति छाउनीहरू राखे। तिनी आफ्ना पिताले देखाएका उदाहरण अनुसार सुरु सुरुमा हिँडे। तिनी बाल देवताहरूको पछि लागेनन्, तर तिनले आफ्ना पिताका परमेश्वरलाई खोजेर उहाँका आज्ञाहरू पालन गरे। तिनी इजरायलका चालमा चलेनन्। परमप्रभुले तिनको शासन मुनि तिनको राज्य स्थिर गर्नुभयो र सारा यहूदाले तिनलाई उपहारहरू चढाए। तिनको धन सम्पत्ति र ख्याति साह्रै बढ्यो। परमप्रभुका मार्गमा हिँड्न तिनी गर्व गर्थे। यसबाहेक तिनले यहूदाबाट डाँडाका थानहरू र अशेरा देवीका मूर्तिहरू हटाइदिए। आफ्नो शासनकालको तेस्रो वर्षमा यहूदाका सहरहरूमा शिक्षा दिन तिनले आफ्ना अधिकारीहरू बेनहेल, ओबदिया, जकरिया, नतनेल र मिकायालाई पठाइदिए। तिनीहरूसँग कोही लेबीहरू थिए, अर्थात् शमयाह, नतन्याह, जब्दियाह, असाहेल, समिरामोत, यहोनातान, अदोनियाह, तोबियाह र तोब अदोनियाह अनि पुजारी एलिसामा र यहोराम। परमप्रभुका व्यवस्थाको पुस्तक लिएर तिनीहरूले यहूदाका चारैतिर सिकाए। मानिसहरूलाई सिकाउँदै तिनीहरू यहूदाका सबै सहरहरूमा गए। यहूदाका वरिपरि भएका देशका राज्यहरूमाथि परमप्रभुको भय पर्यो र उनीहरूले यहोशापातको विरुद्धमा युद्ध गरेनन्। कुनै कुनै पलिस्तीहरूले त यहोशापात कहाँ उपहारहरू र चाँदीको सौगात ल्याए। अरबीहरूले पनि 7,700 भेडा र 7,700 बोकाहरू ल्याए। यहोशापात झन शक्तिशाली भए। तिनले यहूदामा किल्लाहरू र भण्डार राख्ने सहरहरू बनाए। यहूदाका सहरहरूमा तिनले प्रशस्त खानेकुरा सञ्चय गरे। यरूशलेममा तिनका खुबै तालिम पाएका योद्धाहरू थिए। तिनीहरू आफ्नो परिवार अनुसार यसरी भर्ती भएका थिए। यहूदाबाट सेनानीहरू सेनापति अदनाह र तिनका साथमा 3 लाखको फौज, तिनीपछि सेनापति यहोहानान र तिनका साथमा 2,80,000को फौज, तिनीपछि जिक्रीका छोरा अमसिया, जसले परमप्रभुका सेवाको निम्ति स्वयंसेवकको काम गर्थे, तिनका साथमा 2 लाखको फौज थियो। बेन्यामिनबाट एकजना वीर योद्धा एल्यादा र तिनका साथमा धनु र ढालले सुसज्जित भएका 2 लाखको फौज। तिनीपछि यहोजाबाद र तिनका साथमा हात हतियारले सुसज्जित भएका 1,80,000को फौज। यहूदाका किल्ला भएका सहरहरूमा राजाले राखेकाहरू बाहेक यी मानिसहरू राजाको सेवामा लागेका थिए।